नमस्ते। क्यानेडियन गभर्मेन्टले नयाँ प्रोजेक्सन्स गरेको छ र यो नयाँ प्रोजेक्सन अनुसार चाहिँ उनीहरूले 2026मा 1,55,000को सङ्ख्यामा नयाँ विद्यार्थीहरू, अन्तर्राष्ट्रिय विद्यार्थीहरू लाने चाहिँ योजना देखिन्छ। त्यस्तै 2,30,000 वर्कर्सहरू, यानि कि त्यसमा एसडब्लु पनि पर्छ, यो लाने भनेर प्रोजेक्सन्स गरिएको छ। यो भने यसले चाहिँ नेपाललाई, नेपाली विद्यार्थीलाई कस्तो प्रभाव पार्छ सर?
यस, सो यसले चाहिँ नि तात्विक रूपमा केही पनि फरक पर्दैन र यसको एकदम संक्षिप्तमा भन्दाखेरि क्यानाडाले बेस्ट ट्यालेन्टहरूलाई चाहिँ आफ्नो देशमा भित्राउने योजना गरेको हो। 2026, 2027 र 2028मा टेम्पोररी रेसिडेन्स, त्यसमा स्टुडेन्ट प्लस वर्कर प्लस स्पाउजलहरू पनि पर्ने हुन्छ। सो 1,55,000 2026को लागि प्रोजेक्सन गरेको छ। Still great number. नेपालबाट वर्षेनी 15-20 हजारको सङ्ख्यामा मात्रै गइरहेको देखिन्छ, त्यही पनि यो अघिल्लो वर्ष चाहिँ कम छ। सो यो नम्बर डिक्रिज हुनाले चाहिँ केही पनि फरक पर्दैन, बकाइदाले क्यानाडा अप्लाई गर्न सक्नुहुन्छ if you are financially ready, financially prepared.
Yes, thank you sir, thank you.